भावी सन्तति, त्यस्तै बन्छ भावी सन्तति। 18औँ साधारण सभा तथा सातौँ अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत मैले अति नै आदर सम्मान गर्नुपर्ने मेरा प्रिय आमा बाबा, युवा साथीहरू, सबैलाई मेरो युवा सङ्घको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट न्यानो प्रेमादि अभिवादन स्वीकार्नुहोस्। नमस्कार, सेवाङ्गी, जय प्रेम। म धेरै बोलिबस्नु चाहेन, किनकि समयले हामीलाई धेरै पर पुर्याइसकेको छ र धेरै कुराहरू हाम्रो अतिथिगणहरूबाट हामीले सुनिसकेका छौँ, पाइसकेका छौँ। प्रेमवादको विषयमा, आफ्नो जातित्व पहिचानको विषयमा, राजनीतिको विषयमा हरेक विषयहरू आइसकेको छ। मैले यो कुराहरू कोट्याइराख्न चाहेन। र आज विशेष दिन हाम्रो सिन्धुली जिल्लाले यो वर्षभरि गरेको लगन, वर्षभरि गरेको मेहनत, त्यो कुराहरू सुन्ने दिन रहेको थियो र हामीले सुनवाईमा आइसकेको छ। उहाँहरूले गर्नुभएको प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदनहरू हामीले सबै सुनिसकेको छौँ र उहाँहरूले धेरै प्रगति गर्नुभएको रहेछ। अझै आउँदो दिन, आउँदो समयमा अझ योभन्दा दोब्बर तरिकाले प्रगति गरेर जानुहुनेछ भन्ने पुनः आशा राख्दछु। र आजको यो विशेष दिनमा विशेष गरी समिति चयन हुने दिन, आजको दिनमा नयाँ समिति जो आउनुहुनेछ उहाँहरूको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु, ताकि आजको दिनसम्ममा जसरी हाम्रो समितिज्यूहरूले यहाँसम्म ह्यान्डल गरेर ल्याउनुभयो र भोलिको दिनमा अझ योभन्दा तीव्र गतिले, गुरुहरूले सधैँ भन्नुहुन्छ, हामी हिजोको दिनमा एउटा पाइला चाल्दै थियौँ भने हामीले भोलिको दिनमा दुईटा पाइला किन नखाप्ने? आजको दिनमा हामीले 10 पाइला चाल्दै थियौँ भने भोलिको दिनमा 20 पाइला किन नखाप्ने? त्यो समय आइरहेको छ। म यही भन्न चाहन्छु कि आजको हाम्रो नयाँ समिति जो रहनुहुन्छ उहाँहरू यो रफ्तारमा जानु पर्यो कि हिजोको गतिमा हामी जुन गतिमा थियौँ त्यो गतिभन्दा अझ तीव्र गति बढाउनु पर्यो, बढाउनु पर्छ। त्यसमा सहायता र सहयोग भन्ने कुरा हामी युवाबाट हर बखत हजुरहरूलाई छ। हामी युवाबाट मात्रै होइन, नारी कमिटी, हाम्रो आमा बाबा सबैको तर्फबाट त्यो हजुरहरूलाई साथ सहयोग रहनेछ। र बाबा मम्मीहरूले हामीलाई जति योगदान, जति सहयोग गर्नुभएको छ हामी युवा समितिलाई, त्यति नै हामी बाबा मम्मीहरूलाई, हाम्रो मूल कमिटीलाई हामी त्यति नै सहयोग गर्ने अपेक्षा हजुरमा व्यक्त गर्दै, समयको मध्यनजर गर्दै मेरो भनाइहरू यहीँ राख्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय प्रेम।